दर्शकवृन्द, यतिखेर म धरान 17 नमस्ते चोकमा आएको छु।
दुर्व्यसनी सचेत अभियानमा सहभागीको लागि हार्दिक अनुरोध गर्दछौँ।
आज लागु औषधको नसा
आज हाम्रो यो अभियान 114 हप्ता पुगेको छ।
गाठा परिवार सबै हुन्छ टाढा भनेर चाहिँ ब्यानर लिएर नानीहरू उभिएको देख्न सकिन्छ।
हामीले यो अभियानलाई 100 हप्तामा 100 विक्समा हामीले धरानको भानु चोकमा
से नो टु ड्रग्स भनेर चाहिँ ब्यानर लिएर उभिसकेको छ भाइ बहिनीहरू।
सडक नाटकद्वारा पनि यो हामीले 100 हप्ताको सेलिब्रेट गरिसकेका छौँ र आज तपाईँहरूको नमस्ते चोकमा उपस्थित भइसकेको छ।
यो मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरिएको यो अभियान निरन्तर निरन्तर चलिरहेको छ र आज विशेष हरेक शुक्रबार बेलुका सुधार बार भन्छ, बेलुका 5 बजे हरेक चोक चोकमा यो अभियान चलाउने गरेको देख्न सकिन्छ।
तसर्थ तपाईँहरू पनि स्थानीय बासिन्दाहरूलाई त्यति दिदीबहिनीहरू तथा यो उपस्थितिको लागि हामी सहर्ष अनुरोध गर्दछौँ। र यो सचेत अभियानमा तपाईँहरूको स्थानीय कोही लोकल जनगुनासो समस्याहरू पनि तपाईँहरूले प्रत्यक्ष रूपमा फेस टु फेस तपाईँले नगर प्रमुखज्यूलाई पनि राख्न सक्नुहुनेछ। तपाईँको व्यक्तिगत समस्या या घरायसी समस्या या त कोही टोल गाउँको समस्या छ भने तपाईँहरूले राख्न पाउनुहुनेछ।
धुम्रपानले लिन्छ ज्यान। हामीले एक सरको धुवाले हामीले आफ्नो सुनौलो जीवन, हामीले बल्ल बल्ल पाएको जीवन गुमाउनु पर्दछ। हामीले 5 रुपियाँको चुरोटले हामीले बल्ल बल्ल पाएको यो जन्मभूमिलाई छाडेर हाम्रो जीवनलाई एकदम रोगी बनाउनु पर्दछ। हामीले त्यो गर्नुभन्दा अगाडि नै हामीले यसरी सन्देश छरेर हिँड्दाखेरि कसैको ज्यान बच्छ भन्ने आशा पनि हुन्छ। कतिपयलाई लागु औषध दुर्व्यसनको लत पनि लागेको हुन्छ। जस्तै कि म आज यहाँहरू सामु सबै सामु म एउटा उदाहरण दिँदैछु। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी पनि हुनुहुन्छ। सायद यो मेरो जीवनमा घटेको घटना नभए पनि कसै न कसैको जीवनमा यो घटना घटेको हुनैपर्छ। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी हुनुहुन्छ। बाबा रातिसम्म काम गर्नुहुन्छ, मम्मी पनि काम गर्नुहुन्छ। जे भए पनि छोरी मान्छे हो, घरको सबै धन्दा गरेर बस्नु परेको हुन्छ। बाबाले बेलुका लागु औषध दुर्व्यसन गरेर घरमा आउनु भएको थियो। बाबाले लागु औषध दुर्व्यसन गरिसकेपछि म बाहिर कोठामा गएर पढ्दै थिएँ। किन हो किन एकैचोटि बाबाको चर्को स्वर सुने। बाबाको त्यो चर्को स्वरले मम्मीको आँखामा आँसु आएको थियो। मैले भन्न सकिनँ कि मम्मी के भयो, किनकि हाम्रो मम्मीहरू जे भए पनि आफ्नो छोराछोरीको अगाडि देखाउनुहुन्न, यदि थाहा छ मलाई पनि। म पढ्दा पढ्दै सरक्क उठेर ढोकाको छेउमा गएर हेरेँ, बाबाले मम्मीलाई गरेको ती वचनले मेरो पनि आँखा रसाए। मलाई किन हो किन पढ्नै मन लागेन, किनकि घरमा मेरै कारणले झगडा हुन्थ्यो। छोरी मान्छे हो किन पढाउनु, छोरी मान्छे हो भोलि अर्काको घर जान्छ किन पढाउनु भन्नुहुन्थ्यो लागु औषध दुर्व्यसन गरेर। त्यही पनि बाबा अटो चलाउनुहुन्थ्यो, कहिले घरै आउनुहुन्न थियो, कहिलेकाहीँ त घरै आउनुहुन्न थियो। मेरी आमा पिँढीमा बसेर बाबाको आश हेरेर बस्थिन्। किन? आफ्नो श्रीमान हो, आफ्नो श्रीमान भनेको देउता मान्नुहुन्थ्यो मेरो बाबाले, मेरो मम्मीले बाबालाई। तर बाबाले किन मम्मीको त्यति धेरै महत्त्व बुझ्न भएन। किन मलाई भोलिपल्टदेखि स्कुल जान मन लागेन, किनकि मेरो कारणले मेरो आमा रुएकी थिइन्। मेरो आमाले म माथि धेरै सपना देखेकी थिइन् कि म मेरो छोरी पराई घर जाने भए पनि आफ्नो खुट्टामा उभाएर म छोरा झैँ बनाउँछु भनेर। तर मेरो बाबाको वचनले मलाई पनि धेरै मनमा पीडा भएको थियो। पढ्दा पढ्दै मेरो आँखामा आँसु आएको थियो, तर मैले भन्न सकिनँ कि बाबा तपाईँले यस्तो किन भन्दै हुनुहुन्छ मम्मीलाई, किन छोरी मान्छेले स्कुलै नजाने हो, किन छोरी मान्छेले पढ्नै नपाउने हो भन्न खोजेको थिएँ। तर मेरो बाबाको व्यवहार देखेर मैले मेरो बाबालाई केही शब्द उच्चारण गर्न सकिनँ। हेरेँ बसेँ, तर म सानो थिएँ, मलाई धेरै अर्थी बुद्धि त थिएन। सायद मेरो भाइले किन कुटाइ खायो भन्थेँ म, किनकि भाइ भनेको बाबासँग बोल्ने क्षमताको हो। हामी छोरी मान्छे भनेको बाबा मम्मीसँग धेरै डराउने गर्छौँ। भाइले दिनदिनै कुटाइ खान्थ्यो, भाइले दिनदिनै कुटाइ खान्थ्यो। भाइ बाबासँग नबोल, हाम्रो बाबा लागु औषध दुर्व्यसन गर्नुहुन्छ भन्दाखेरि भाइले आफ्नो बाबालाई बचाउन खोजेको थियो। हाम्रो बाबाले हामीले लागु औषध दुर्व्यसन नगर्नु न बाबा भन्दाखेरि हाम्रो बाबाले हामीलाई पिट्नुहुन्थ्यो। पछाडि थाहा भयो कि हाम्रो बाबाले लागु औषध किन दुर्व्यसन गर्नुहुन्छ भनेको सानैदेखिको उहाँलाई लत बसेको रहेछ। बाबाले मम्मीलाई विवाह गर्नुभन्दा अगाडिदेखि नै उहाँप्रति एकदम छोड्नै नसक्ने लागु औषधको लत बसिसकेको थियो रहेछ कि मैले मेरो बाबालाई केही भन्न सकिनँ, किनकि लत बसेपछि छोड्न गाह्रो हुन्छ। त्यही पनि मैले मम्मीलाई भने कि मम्मी हामी घरदेखि टाढा जाऊँ न, बाबाको यस्तो दुःख पीडा त सहनु पर्दैन। मम्मीले भन्नुभयो, म भनेको एउटा नारी हो, तेरो बाबाले अहिलेसम्म मलाई यत्रो काम गरेर पनि एक सुको पैसा हातमा दिनु हुँदैन, त्यही पनि मैले तिमीहरूलाई कति धेरै दुःख गरेर यत्रो बनाएको छु, मलाई थाहा छ भन्नुभएको थियो। किनकि मैले पनि बाबालाई देखेर मम्मीको आँखामा आँसु देख्दा फेरि म दिनदिनै सिरकभित्र पसेर रुन्थेँ, किनकि म सानोमा मम्मीको अगाडि रुँदा पैसा माग्दै थिएँ भने आज आएर मम्मीले मेरो आँसु नदेख्नुहोस् भनेर म सिरकभित्र गुनगुनाएर एक्लै रुन्थेँ, कोठाभित्र एक्लै रुन्थेँ, किनकि मेरो मम्मीको पीडा हुँदाखेरि मलाई पनि ठेस पुग्थ्यो, किनकि म पनि एउटा नारी मान्छे हो, म पनि भोलि अरूको घर जान्छु, भोलि मलाई पनि कसैले यसो भन्दाखेरि मेरो पनि मन दुख्छ। त्यसैले म मेरो आमालाई एक शब्द केही नराम्रो भनेको म सुन्न सक्दिनँ थिएँ। तर मेरो मम्मीको श्रीमानले मात्र नभएर छर छिमेकी आफ्ना आफन्तले पनि त्यस्तै वचन लाउनुहुन्थ्यो, तर म त्यो वचन लाएको सुन्न सक्दिनँ थिएँ, किनकि मेरो आमा भनेको एउटा सक्षम नारी हुनुहुन्थ्यो। कसैले केही भन्दैमा मेरो आमा कहिले पछाडि हट्ने कोसिस गर्नु भएन। भन्नुहुन्थ्यो कि मेरो आमाले छोरी भन्नेलाई भन्न दिनुपर्छ, भन्नेको मुख थुन्न हुँदैन, कुनै दिन हाम्रो पनि पालो आउँछ भन्नुहुन्थ्यो। तर मेरो आमा दिनदिनै रोएको देखेर किन हो किन मैले चाहिँ भगवान्लाई प्रार्थना गर्थेँ कि भगवान् हामीलाई पनि खुसीको दिन छिटै दिनु है भनेर भन्ने गर्थेँ। तर भगवान्ले किन हो किन मेरो कुरा सुन्नु भएन। मन्दिरमा गएर मैले देउतालाई हजारौँचोटि भने कि बिन्ती छ यस्तो बाबा कसैलाई नपरोस् भने, त्यही पनि मेरो आमालाई मात्र दिनदिनै आउँदै किन त्यसो भन्नुहुन्थ्यो मेरो बाबाले। मैले हजारौँपल्ट बाबाले सम्झाउँदा पनि बाबाले हाम्रो कुरा सुन्नु भएन। त्यसमा मेरो अझै झन् झन् धेरै पीडा बढ्दै गयो। मेरो एसएलसी आयो, एसईमा मैले राम्रो नतिजा ल्याउन सक्छु भने मेरो गुरु आमा गुरु बाबाले मेरो एसईको नतिजा बिगारे। सबैजना दुखी हुनुभयो, तर मैले कसैलाई भन्न सकिनँ कि मैले यो कारणले मेरो यो परीक्षा बिगारेँ भनेर। त्यस पछाडि बाबाले गर्दा फेरि मेरो पनि जिन्दगीमा धेरै धेरै खोट लाग्दै गयो। समाजले भन्थे, ए तेरो बाबा त हिजो राति रक्सी खाएर त्यहाँ सुतिरहेको थियो, अटो त्यत्तिकै स्टार्ट गरेर उहाँ पर सरेर बसिराखेको थियो भन्दाखेरि सबैले कसको बाबा भन्दाखेरि त्यसको बाबा भन्थे। त्यसको बाबा भन्दाखेरि मलाई हजारौँले सोध्थे, तेरो बाबा त लागु औषध दुर्व्यसन गर्नु हुँदो रहेछ नि भनेर। अनि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने, तैँले यति धेरै पढेकी छेस्, कहिले आफ्नो बाबालाई भनिनस् लागु औषध दुर्व्यसन नगर भनेर। मैले भन्ने हजारौँ कोसिस गरेको थिएँ, हजारौँ कोसिस गरेको थिएँ, तर मलाई बाबा लाग्थ्यो कि मेरो बाबा महान हुनुहुन्छ। अन्तिममा गर्दाखेरि बाबाले गर्दाखेरि मेरो जीवनमा मात्र नभएर मेरो सबै परिवारको जीवनमा खोट आयो। मैले त्यस पछाडि भन्न थालेँ कि तिर्खा लाग्दैमा पानी पिउनु, लागु औषध दुर्व्यसन गर्नुभन्दा अगाडि सचेतनामूलक सन्देश फैलाउँदै हिँड्नु भनेर म आज यहाँसम्म आएँ। तर आज मैले आज यहाँ यसरी भन्दै गर्दाखेरि कसै न कसैलाई महसुस हुँदैछ, कसै न कसैलाई महसुस हुँदैछ मैले पनि लागु औषध दुर्व्यसन गरेको थिएँ। भोलि मेरो पनि फ्यामिलीमा यस्तै हुन्छ, मेरो पनि घर परिवारमा यस्तै भयो भने म त दोधार हुन्छु। यहाँ सबैलाई मात्र नभएर कसै न कसैलाई यहाँ महसुस हुँदैछ। तर मेरो बाबाले भन्नुहुन्थ्यो कि पछाडि बाबाले संसार छाड्ने बेलामा के भन्नुभयो भने, तेरो बाबा त यस्तै भयो, तेरो बाबा त यस्तै भयो, छोरी त चाहिँ ठुलो मान्छे बन्नु है भन्नुभयो। मलाई लाग्यो मैले बाबाको अगाडि कहिले ठाडो शिर गरिनँ, सधैँ निहुरे।
किनकि मेरो बोल्ने वाक्य नै थिएन, मैले बाबाको अगाडि केही भन्न सकिनँ। उहाँले जिउँदामा आफ्नो छोराछोरीको बारेमा नबुझे पनि मर्ने बेलामा ठुलो मान्छे हुनु है भन्नुभयो। के उहाँले छान्ने बेलामा त्यति भन्दैमा म ठुलो मान्छे बन्दिनँ थिएँ होला? किनकि बाबाले गर्दाखेरि मेरो एसीको नतिजामा आफ्नो गुरु आमा गुरु बाबाले आफ्नो मित्रताले र छरछिमेकले सोचे जति मेरो पूर्णाङ्क ल्याउन सकेको थिइनँ। त्यसमा भन्नुहुन्थ्यो कि सधैँ स्कुलमा प्रथम हुने विद्यार्थी आज आएर कसरी लास्टमा पुग्यो। किनकि मनको पीडा मलाई थाहा थियो मेरो घर परिवारमा कस्तो हुँदै थियो भनेर, र मैले कसैलाई पनि सुनाउन सकिनँ मेरो बाबाले लागु औषध दुर्व्यसन गर्नुहुन्छ भनेर। किनकि मेरो बाबाले मैले सम्झाउँदा त मलाई नराम्रो देख्नेले मैले भोलि समाजमा गएर भने समाजलाई पनि नराम्रो देख्थे, घर नराम्रो बनाउनु भयो तर छरछिमेक पनि नराम्रो बनाउनु हुन्छ भन्ने जस्तो लाग्यो र सायद उहाँले बनाउनु नै हुन्थ्यो। तर पनि मैले बाबालाई भन्न सकिनँ कि बाबा लागु औषध दुर्व्यसन नगर्नु। मैले भनेको थिएँ हामीले जन्मौ जन्म पाउँछौ तर यस्तो सुन्दर जीवन पाउन गाह्रो छ बाबा भन्न खोजेँ। तर के गर्नु, बाबाले मेरो कुरै सुन्नु भएन। मेरो आमा एउटा सक्षम नारी हुनुहुन्थ्यो, दिनभरि खेताला गरेर भए पनि हाम्रो सपना कहिले मर्न दिनु भएन। किन? किनकि मेरो छोरी भोलि अरूको घर जाँदैछ, छोराले पनि भोलि लागु औषध दुर्व्यसन गर्यो भने मलाई हेर्ने सहारा हुँदैन। सबै आफ्नो बाबा मम्मीले राख्नु भएको हुन्छ एउटा सपना, मेरो छोरीलाई अहिले यति धेरै दुःख गरेर पढाएको छु, भोलि मेरो छोरीले मलाई हेर्छ भन्ने आशा राख्नुहुन्थ्यो। तर बाबाले गर्दा फेरि मैले एसीमा राम्रो नतिजा ल्याउन सकिनँ। राम्रो नतिजा ल्याउन नसकेकोले मेरो जीवनमा यतिकै खोट लाग्यो, म समाजमा यतिकै नराम्रो भएँ। म अन्तिममा के भन्छु भने नगरौ धुम्रपान, धुम्रपानले लिन्छ ज्यान भन्दै मेरो आजको यस भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो हेलो, धन्यवाद हाम्रो सासाना नानीहरूको स्लोगनको लागि। हेलो, सम्पूर्ण धरान 17 नमस्ते चोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगर प्रमुखको उपस्थिति भइसकेको छ, उहाँलाई तालीले स्वागत गरौँ। र आज हामी यो लागु औषध दुर्व्यसनी विरुद्धको 114 हप्ताको सो अवसरमा हामी तपाईँहरूको नमस्ते चोकमा उपस्थित भइसकेका छौँ। हाम्रो धरानमा नगर प्रमुखको नेतृत्वमा।
रहेको भ्रष्टाचार यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु, स्वीकारिदिनु होला। राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राष्ट्रलाई घात गर्यौ। नेपाली जनताको विश्वासलाई तोडेर सारा जीवन चलखेलमै बितायौ। कहिल्यै नगाउने तिम्रो भुँडी, कहिल्यै नगाउने तिम्रो भुँडी, भ्रष्टाचारलाई प्रोत्साहन दियौ, राष्ट्रको ढुकुटी रित्यायौ। काण्डै काण्डभित्र रुमालिएको मेरो देश भ्रष्टाचारको माखे साङ्लो भित्र पस्न बाध्य बनायो। सायद राजनीति अभ्यासको कमीले होला, सायद राजनीति अभ्यासको कमीले होला यो देशलाई अरबौं खरब ऋणमा डुबायो। राजनीति होइन लाजनीतिको खेल खेल्यौ, राजनीति होइन लाजनीतिको खेल खेल्यौ, सारा नेपालीलाई शिर झुकाएर बाँच्न बाध्य तुल्यायो। कैयौं नेपाली दाजुभाइ दिदीबहिनीलाई खाडी मुलुकको टन्टलापुर घाममा श्रमिक बनाएर बेच्न बाध्य गरायो। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ, बोलेर शब्दको खेती गर्यौ, ठूला ठूला सपना देखायौ, अन्त्यमा कैयौँ नेपालीलाई विदेशको धुलो चटायौ। पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र? पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र? मौलाएको भ्रष्टाचार र कमिसनले लाखौं नेपालीलाई सात समुद्र कटायो। स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, तिम्रो झुटो आश्वासनले हजारौं लाखौं नेपालीको मनबाट तिम्रै नाम मेटायो। यो देश तिम्रो पनि हो, यो देश तिम्रो पनि हो। तिमी जन्मेको धरतीलाई परायले जस्तो निष्ठुर व्यवहार गर्यौ। वास्तवमा नेपाल आमा रुँदा तिमीलाई पनि दुख्नु पर्ने हो, तर सस्तो लोकप्रियताको लागि आफूलाई विदेशीको हातमा बन्दकी राख्यौ। विदेशीको इसारामा नाच्ने तिम्रो बानीले, विदेशीको इसारामा नाच्ने तिम्रो बानीले 3 करोड गोर्खालीको शानलाई मेटायौ। फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै, फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै जनताको नजरमा झगडा गर्यौ, तर मिलेर पालै पालो यो देशलाई लुटिरह्यौ। जनताको आँखामा छारो हान्यौ, 9-9 महिनामा सरकार फेर्यौ, भ्रष्टाचारको खेती लगायौ, यो देशलाई कंगाल बनायौ। विदेशीहरूको नजरमा आफ्नो पनि सम्मान गुमायौ। कुन देशले तिमीलाई सम्मान गर्यो? धेरैचोटि अपमानित भएर यो देश फर्कियौ, फेरि पनि मिलेर यो देशलाई लुटिरह्यौ। भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, हाकिमदेखि पिउनसम्मलाई भ्रष्टाचार गर्न तिमीले नै सिकायौ। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए, खोइ तिमीले के पायौ? मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ, मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ। धन्यवाद।
क्लब धरानको पनि उपस्थिति रहेको छ उहाँलाई र साथै स्वतन्त्र नागरिक समाज त छँदै नै छ। र सम्पूर्ण सङ्घ संस्थाको उपस्थिति हुनुभएका मेम्बर्सलाई पनि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र बोल्ने क्रममा मैले पनि केही भन्ने अवसर मिलेर म भन्न चाहन्छु। 113 हप्ताको अवसरमा मङ्गोलियन चोकमा पनि मैले सम्पूर्ण त्यहाँका उपस्थित प्यारेन्ट्सहरूलाई मैले केही दुई शब्द राखेको थिएँ। भनेको हामीले रोकथामको लागि अभियान चलाएका छौँ। जो लागिसकेको छ उसलाई कसरी चाहिँ उद्धार गर्ने सचेतना र सासानो बालक बच्चाहरूलाई र उहाँहरूलाई कसरी यो दुर्व्यसनबाट चाहिँ टाढा राख्ने भन्ने हाम्रो सचेतनामूलक कार्यक्रम हो। तसर्थ सम्पूर्ण यहाँ उपस्थित अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नानीहरूलाई यो दुर्व्यसनबाट टाढा राख्नको लागि हाम्रो नानीहरूलाई बिहान नभए बेलुका कुनै पनि स्पोर्ट्समा जोइन गराउनुपर्छ भन्ने म तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। हाम्रो नानी बाबुहरू जो पनि बढ्दै छन्, 10-12 वर्ष, 7-8 वर्ष, 15-16 वर्षको नानीहरू छ भने कुनै पनि क्लबमा स्पोर्ट्समा तपाईँहरूले जोइन गराउनुहोस्। बिहान र बेलुका 2 घन्टा ट्रेनिङले कुनै पढाइमा पनि डिस्टर्ब गर्दैन भन्ने म विश्वासको साथमा तपाईँहरूलाई म भन्न चाहन्छु। यदि नानी तपाईँको मेन्टली फिजिकली स्ट्रङ छ भने उसले आफ्नो एउटा राम्रो स्पोर्ट्स विधामा पनि आफ्नो राष्ट्रलाई चिनाउने काम गर्ने नै छ। साथै एक्सर्साइज गर्छ, ऊ राम्रो डाइट पनि खान्छ, खानाहरू पनि रुच्छ, उसले गुड स्लिप पनि गर्छ, आफ्नो मोबाइलको ऊ एउटा एडिक्सनबाट पनि टाढा हुन्छ। तसर्थ उसले एक्सर्साइज गर्यो भने शरीर थकावट हुन्छ, स्ट्रङ हुन्छ, ऊ टाइममा सुत्छ, टाइममा उठ्छ। यो मेरो एउटा एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न चाहेँ। तसर्थ म सम्पूर्ण यहाँ उपस्थित अभिभावकज्यूहरूलाई आफ्नो नानी बच्चाहरूलाई कुनै पनि स्पोर्ट्समा पनि लगाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै आजको यो उपस्थिति अबको अन्तिम हाम्रो मेयरज्यूकोबाट यो कार्यक्रम समापन हुने कार्यक्रम हजुरलाई सर्वविदितै छ। अब ढिला नगरिकन म यो माइक चाहिँ म हाम्रो नगर प्रमुख नगर पितालाई म दिएर यो आजको कार्यक्रम समापन गर्ने म उद्घोष गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
उभिरहेका छौँ र लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो ऐक्यबद्धता हामी सबै मिलेर चाहिँ नै सचेतना फैलाउँ भन्ने उद्देश्य, अत्यन्तै सुन्दर उद्देश्य लिएर चाहिँ नि यहाँ उपस्थित सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी नियमित रूपमा अभियानमा सरिक हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ लायन्स क्लबबाट पनि आउनु भएको छ, सचेत धराने लगायतका चाहिँ सङ्घ संस्थामा आबद्धहरू पनि छौँ यहाँ। विशेष गरी चाहिँ यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ यो सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो समस्या हामीले नै समाधान गर्ने हो, होइन? विकृति विसङ्गति र शरीरबाट निस्किने फोहोर, 2 मिनट जति ध्यान दिनु होला। हुन त मसिना नानीहरू पनि हुनुहुन्छ। जसरी हाम्रो शरीरमा फोहोर उत्पन्न हुन्छ, होइन, दैनिक जसो हामी नुहाउँछौँ है, त्यसरी नै यो समाजमा पनि विकृति विसङ्गतिहरू उत्पन्न भइरहन्छन्। हाम्रो शरीर र यो समाज एउटै हो, एउटै तरिकाले हामी बुझ्न सक्छौँ। हामी प्रत्येक दिन नुहाउनु पर्ने हुन्छ, पसिना निस्किन्छ, के निस्किन्छ, होइन, शरीरमा चाहिँ त्यो खालको फोहोर निस्के जस्तै समाजमा पनि विभिन्न खालका विकृति विसङ्गति दुर्गन्धहरू रहेका हुन्छन् र ती समस्यालाई समाधान गर्नका लागि, विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नका लागि, समाधान गर्नका लागि तपाईँ हामी खुद लाग्नुपर्छ। जसरी हाम्रो शरीर हामी आफैले नुहाउनुपर्छ, मसिना केटाकेटी बाहेक हामी अलिक वयस्क उमेर पुगेको सबै हामी आफै आफै नुहाउँछौँ। त्यसरी नै हाम्रो समाजको समस्या समाधान गर्नका लागि पनि तपाईँ हामी नै जुट्नुपर्छ। धरानको समस्या समाधान गर्नका लागि विराटनगरको मान्छे, झापा बिर्तामोडको मान्छे आएर लागेर हुँदैन। यो नमस्ते चोकमा पनि विभिन्न विकृति विसङ्गति यदि छ भने यो नमस्ते चोकको विकृति विसङ्गति समाधान गर्नका लागि मेयर आएर हुँदैन है, ऊ माथि बजारको भानुचोकको मान्छे आएर हुँदैन, यहीँको मान्छेहरू लाग्नुपर्छ। धरानमा थुप्रै समस्याहरूमध्येको एउटा समस्या छ लागु औषध दुर्व्यसन है। मैले बारम्बार भन्ने गर्छु, घरिघरि हामी गलत उच्चारण गर्छौँ। लागु औषध दुर्व्यसनी विरुद्ध भन्छौँ, दुर्व्यसनी विरुद्ध होइन। दुर्व्यसनी भनेको चाहिँ दुर्व्यसनमा फसेको मान्छे होइन, ऊ चाहिँ मान्छेलाई चाहिँ दुर्व्यसनी भन्छ। मान्छेको विरुद्ध होइन यो अभियान, यो अभियान हो त्यो विकृति दुर्व्यसनको विरुद्ध चाहिँ है। त्यसले गर्दा त्यो विकृति विरुद्धको अभियान चाहिँ हो यो। अब कस्तो अभियान हो त यो फेरि भन्दा यो चाहिँ रोकथामको अभियान हो, होइन। रोकथाम भन्नुको मतलब विकृतिमा फस्नुभन्दा अगाडि नै होसियारी अपनाउनु पर्छ है भनेर चाहिँ चलाउने एउटा ज्ञानको अभियान हो यो। आज 114 हप्ता भयो, होइन। 114 हप्तालाई 7ले गुणा गर्नु कति दिन पहिला सुरु भएको रहेछ त्यहाँबाट निस्किहाल्छ। त्यति पहिलादेखि हामी यहाँ कराउँदै कराउँदै कुद्दै कुद्दै आइरहेछौँ र यो चोकमा पनि हामी सम्भवतः तेस्रो चोटि होला यहाँ हामी उपस्थित भएका छौँ। र यहाँ आसपास मिडिया मार्फत हेर्नुहुने सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, नसा गरेर होइन, नसा फैलाएर अथवा नसालु पदार्थ बेचबिखन गरेर हामीले जीवन बिताउनु हुँदैन। यो विकृति विरुद्ध हामी सबैजना एकजुट हुनुपर्छ है। तपाईँ हामी चोक चोकबाट, टोल टोलबाट, घर घरबाट, परिवारको हरेक तपाईँको चाहिँ सदस्यहरूबाट, व्यक्ति पछिबाट चाहिँ नि हामी सङ्कल्पित हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। एकछिन चुप लागेको नानीहरू होइन, हामी आफू लागु औषध सेवन गर्दैनौँ, गराउँदैनौँ, होइन। मैले यति यति भनिसकेपछि मैले गर्नु हुँदैन है, अरूलाई पनि गर्नु लाउनु हुँदैन। यहाँ उभिने हरेक कोहीले प्रतिबद्धता जाहेर गर्नुपर्छ, होइन। मातेर कुदी हिँडेको देख्छु म थुप्रो है, पहिला त झन् साह्रो हुल हुल हिँड्थ्यो, अहिले त त्यति छैन है, अहिले त्यति छैन। प्यान्ट यहाँ तल तल झरिरहेको यस्तो तान्दै है, 50-60 जना यसो हर हुर हुर कुदिहिँडेको हुन्थ्यो। देशको कर्णधारहरू होइन, युवाहरू क्या है, केही गर्छ कि भन्ने गाँठे प्यान्टै तान्नु नसक्ने स्थिति। अब प्यान्ट त तान्नु राम्रोसँग सक्दैन भने त्यसले चाहिँ नि के गर्छ होला त, होइन? गरी खान्छ त, खाँदैन। त्यस्तो नहोस् भनेर चाहिँ हामी यसरी कराइरहेका छौँ। सुधार बिस्तारै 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 भइरहेको छ है। म सबैलाई भन्न चाहन्छु, यहाँ सुन्नुहुने सबैलाई भन्न चाहन्छु है, एकछिन ध्यान दिऊ, हेर जाँदैन। बिजी छु भनिन्छ, बिजी त सबै बिजी नै छौँ। यो चरा यो भङ्ग्यारो कम त बिजी छैन, उडेर गयो फेरि त्यो कहाँबाट कहाँ पुग्छ बिचरा, छाता चोकतिर पुग्नुपर्ने हो कि अहिले, होइन? जे पनि बिजी हुन्छ, जो पनि बिजी भइन्छ होइन, तर के को लागि बिजी हुने त, त्यो चिज हो है। केही कुराहरू सुन्नु पर्छ, सिक्नु पनि पर्छ होइन। बिजी छु भनेर कुदी हिँडेर हुँदैन है, यो चिज छ। र अब धरानमा यो खालको विकृतिलाई हटाउनका लागि नगरपालिकाले पहल गरिराखेको छ। म आफै नगर प्रमुख हुँ, त्यसो भएको कारणले पनि त्यही एउटा ठुलो प्रमाण छ है। अब लागु औषध सेवन नगरौँ भन्ने हो, अब लागु औषध सेवन गरेर फसिसकेको मान्छेलाई पनि उपचार गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ फेरि होइन। कोही कसै सुध्रिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ, आइतबार आउँदा हुन्छ पर्सि। यतातिर कोही त्यस्तो बिरामी हुनुहुन्छ भने आउनुहोस् होइन, पर तपाईँको चाहिँ नि उतिर बस्नुपर्छ सुधार केन्द्रमा, सुधार केन्द्रमा क्या, सुधार केन्द्रमा हौ, सुधार केन्द्रमा होइन बस्न चाहनुहुन्छ भने कोही त्यस्तो दुर्व्यसनी हुनुहुन्छ, तर त्यो दुर्व्यसनीले साहस गर्नु पर्यो, म चाहिँ यसरी चाहिँ नि दुर्व्यसनी भएन बाई मिस्टेक, साथीभाइले गर्दा होइन, चिप्लो थियो हिँड्दै जाँदा त्यहाँ चिप्लेर लडेँ भनेर भन्नु सक्नुभयो होइन, त्यति चाहिँ भन्नु सक्नुभयो। सहयोग गर्छौँ हामी, नगरपालिकाले बजेटमै सम्बोधन गरेको छ, बजेटै राखेको छ सुधार्ने भनेर क्या होइन, बिग्रेकोलाई सुधार्ने भनेर एउटा शीर्षकमा बजेट राखेका छौँ केही होइन, त्यस्तो छ। कोही कसैले चाहिँ फेरि लागु औषध बेचेर घर बनाउने सोचिराखेको होला, कति राम्रो होइन, कति चाहिँ राम्रो, गलत हो त्यो चिज होइन, गलत हो त्यो चिज। विष बेचेर अरूको छोराछोरीलाई बिगारेर होइन, आफूले चाहिँ धन आर्जन गर्छु, गाडी किन्छु, मोटरसाइकल किन्छु, यसो घर बनाउँछु, चिटिकै परेको होइन भन्ने छैन सोचेको छ भने त्यो पाप कर्म हो, गलत हो होइन। त्यस्तो कसैले सोचेको छ भने उसको छोराछोरी नै सबभन्दा पहिला चाहिँ लागु औषधमा फस्छ होइन, पाप धुरीबाट कराउँछ भने जस्तो यस्तो हुन्छ। अनि के गर्ने होइन, दुर्व्यसनी भइसकेपछि फेरि केही देख्दैन युवाहरूले भन्ने सोच, खुकुरी लिएर खेदाइन्छ, ए मलाई त मेयर साहब भन्छ माथि आएर, कहाँ छ त तपाईँको छोरामा, खोइ कता जान्छ जान्छ, काप्लेजुङतिर गएको छ, फेरि आउँछ फेरि खेदाउँछ होला है। भन्नुभयो मतलब अब लागु औषध बेचेर घर त बनायो नि, भरे आफ्नै छोराले फेरि खुकुरी लिएर खेदाइदिन्छ, के गर्ने? त्यसले गर्दा लागु औषध बेचेर घर बनाउँछु, धन कमाउँछु, जग्गा किन्छु, मोटरसाइकल किन्छु, गाडी किन्छु भनेर कसैले भनिरहेको छ भने त्यो दिवा सपना हो, त्यो गलत हो। त्यस्तो खालको सपना कसैले पनि नसाच्नु होला, म भन्न चाहन्छु है। दुःख गर्ने हो, पसिना बगाएर मेहनत गरेर मान्छेले बाँच्नुपर्छ यो चिज। यहाँहरू सबैजनालाई यस्तो हो, यो जनचेतनामूलक अभियानहरूमा सहभागी बन्नका लागि, जति सक्दो सहभागी बन्नका लागि मद्दत गर्न चाहन्छु। धरानमा पोहोर डेङ्गु लागेर थुप्रो मान्छे बिराम भयो है, यता हेऱ्यो ज्वरो आइराखेको, उता हेऱ्यो बान्ता गर्दै गरेको, परतिर हेऱ्यो होइन सुतिराखेको स्थिति थियो। यसपालि त्यस्तो नहोस् भनेर हामीले लागु औषध दुर्व्यसनको सचेतना फैलाउने जस्तै जस्तै गरेर चाहिँ नि होइन, यो डेङ्गी जे भन्दा पनि हुन्छ, जे होस् लामखुट्टे जसले टोक्दा बिराम भइन्छ त्यसको लार्भा मार्ने अभियान चलाइरहेका छौँ। तपाईँहरूलाई म भन्न चाहन्छु है। अब।
अब तपाईँको चाहिँ नि पानीहरू जमेकोमा है हेर्नु होला, त्यो मलाई फेसबुकमा हेर्नुहुन्छ होला, लार्भा चाहिँ यसो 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 गर्दै रहेछ, त्यो पानी चाहिँ दुई दुई दिनमा पोख्याउनु होला। त्यो पनि मैले बारम्बार भनिरहेको छु, गरिराख्नु पनि भएको होला जस्तो लागेको छ। हिजो पोहोर जस्तो खास त्यस्तो बिरामी त भएको छैनौँ, तर छिटपुट त्यो केसहरू देखिएको छ भन्ने जानकारी आइरहेछ है। त्यस्तो छ। हाम्रो सहरलाई सफा राख्ने, स्वच्छ र स्वस्थ राख्ने काम हामी सबैको हो। यो नगरपालिकाले मात्रै चाहेर, स्वास्थ्य महाशाखाले मात्रै चाहेर, कुनै एउटा संस्थाले मात्रै गरेर हुनेवाला चिज होइन। म त्यो पनि भन्न चाहन्छु सम्पूर्णलाई, दुई दुई दिनमा आफ्नो घर वरिपरि जमेको पानीहरू हेर्नुहोला र दुई दुई दिनमा त्यो जमेको पानीहरू घोप्ट्याएर पोखाएर होइन, आफ्नो चाहिँ नि भाँडाकुँडा धुने ड्रममा राखेको पानीलाई पनि मजाले सोपेर राख्नुभयो भने लामखुट्टे उत्पन्न हुँदैन, लामखुट्टे नै छैन भने टोक्दैन पनि होइन, ऊ पनि गर्दैन। र अब यहाँनिर कता छ के छ त्यो के अरे ऊ धुवाँ फाल्ने आएको छ कि छैन, अब अहिले त ल्याइएन, भरे भोलितिर म त्यो पनि सेन्ड गरिदिन्छु, पठाइदिन्छु, यतातिर आउँछ त्यो। र सबैलाई म धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। धरान श्रमदान गर्ने मान्छेहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले एउटा घरबाट एकजना श्रमदाता निस्किनुपर्छ भन्ने मान्यता त्यो नीतिको रूपमा लागू गर्ने कोसिस गरिरहेका छौँ। भोलि श्रमबार हो, आज सुधारबार, भोलि श्रमबार, हिजो सफाबार थियो, बारहरू पनि चेन्ज भएको छ हिजो आज कता कता के के भइरहेछ होइन। अनि श्रमबार भोलि चाहिँ हामी विष्णु पादुका जाने पुल को वरतिर चाहिँ त्यो उसले हानिरहेको छ, त्यहाँनिर जाली लगाउने काम गर्छौँ। मङ्गलबारे परतिर 7 बजीदेखिको काम हुन्छ, 6:30 7 बजीदेखिकै। म सबैलाई त्यसको लागि पनि समय निकालेर आउनु होला भन्न चाहन्छु। अब हामी पछि पछि यस्तो बाटोहरू पनि श्रमदानबाट बनाउँछौँ, यस्तो ड्रेनहरू डाङडुङ श्रमदानबाट बनाउँछ, यहाँदेखि ओ माथिसम्म गाँठे राम राम राम, के गर्छ यिनीहरूले भन्नुहोस् न, यो त ठेकदारले गर्ने काम हो त भन्नुहोस् न होइन। ठेकदार न सेकदार जसले गर्दा पनि हुन्छ होइन, कि ठेकदारले मात्रै गर्नुपर्ने त? हामीले यसो माटो छुँदा मरिहालिन्छ त। छौँ भोलि के हुँदो रहेछ, अहिले छुँदा पनि हुन्छ, मरिँदैन होला है। त्यसले गर्दाखेरि अरूको आश हेर्दैनौँ हामी, धराने त्यस्तो हो अब है। हामी आफै पछि हेर्दै जानु न, डाँडातिर पनि बाटोहरू खनिराखेको, 1000 2000वटा बेलचा चलिराखेको होइन, माथि खन्दै यहीँबाट सुनिराखेको, खङ्ग्राङ खङ्ग्राङ खन्द्रङ ठाङ फ्राङ ख्राङ गर्छ गाँठे, के हो भन्दा त बेलचा हानिराखेको कतिजनाले, 1000 जनाले होइन, रमित लाग्छ। त्यस्तो बनाउनु पर्यो देशलाई होइन। बेकारमा है अल्छी गरेको छ। क्यारम बोर्ड खेल्ने ठाउँ छ कि छैन यो चोकमा? नत्र एउटा बनाइहाल्नुपर्छ, भन्नु नमिलेको नबनाउनुहोस् है। यस्तो गरेर दिएको छ दिएको छ, दुई चारवटा चोकमा देख्छु म, यसो गरेर लुडो खेलिरहेको छ गाँठे है। ए घरमा तर ऊ भइसक्यो भनेर हुँदै गयोस् दिएको छ दिएको छ। फेरि यो लुडो खेल्नु जतिको गाह्रो काम केही होइन जस्तो लाग्यो मलाई चाहिँ है। यसो गरेर दुई भनेर दुई निकाल्नु कम त गाह्रो छ त, दुई भनेर हाने चार निस्किरहेको, तिन भनेर हाने माथि छ निस्किराखेको, कति गाह्रो काम गरेको दाजुभाइहरूले भन्छु। यसपालि चाहिँ यो धरान उत्सवमा सम्मान गर्नुपर्छ होला लुडो खेलाडीहरूलाई होइन, मूल्याङ्कन गर्नुपर्छ है साथीहरू, नत्र यसो बोलाइहाल्नुपर्छ। भन्नुको मतलब दिनभरि खेल्दै नबसौँ होइन, खेलौँ कहिले कहिले यसो खेलौँ होइन, यसो खेलौँ, क्यारम बोर्ड पनि खेलौँ, लुडो पनि खेलौँ, तर बिहानदेखि बेलुकासम्म आँखा यस्तो गरेर खेलेको देख्दा हैरान हुन्छु म। धन्न यो चोकमा चाहिँ छैन रहेछ त्यस्तो है। बरु त्यो गर्ने बेलामा चाहिँ यसो होइन हामीले श्रमदानतिर सघाउँदा हुन्छ। अब हाम्रो बिरुवा रोपाइ थुप्रो छ, भोलि चाहिँ तर त्यताउता पुल भत्किएला कि जस्तो भएर, पुल त नभत्किएला, जस पुल मात्रै रहेर यता फेरि बस्तीतिर चाहिँ आयो भने त्यो एउटा उसमा देखाएको थिएँ मैले होइन, कुनै कुनै पिक्चरहरूमा देखिन्छ नि, पुल चाहिँ यहाँ छ खोला यता भइराखेको क्या, त्यस्तो नहोस् भनेर यसपालि चाहिँ भोलि चाहिँ हामी त्यहाँनिर बस्ती जोगाउने, पुलको यतापट्टिको ग्याबियन तार जोगाउने काम गर्छौँ।
र त्यसमा पनि सहभागी बन्नुहोला। रमाइलो खालको भेटघाट भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै र विशेष गरी यहाँका चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्छु म, यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँहरू पनि जोडिनु होला भन्दै र यहाँ उपस्थित सबैजना पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। र त्यहीँ उभिनु होला, त्यहाँनिर एउटा सामूहिक तस्बिर खिच्ने, त्यस पछाडि हामी तितर बितर हुन्छौँ होइन, गफ मात्रै गरिराखेर हुँदैन, भात खानुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी नमस्ते चोकमा अभियानको क्रममा आइसकेका छौँ।
के अरे ऊ रिस्टार्ट गर है भाइ, हिँड्नु पर्यो।
लायन्स क्लब अलिकति नजिक, नानी यता छिर्नु।
ल उता हेरौँ है, उता हेरौँ है,
अलिक पछाडिबाट राम्रो सबै आउने गरी।
हेरौँ है।